आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
उठेर अगाडि बढिरहनुहोस्। दोस्रो भाग। जय मसीह। आज बुधबार अक्टोबर 1 तारिक असोज 15 गते। आजको बाइबल खण्ड मिकाको पुस्तक 7 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म लडे तापनि उठिहाल्ने छु। एकजना लेखक लेख्छन्, सङ्कल्प भनेको दीर्घकालीन लक्ष्यहरूका लागि जोस र दृढता हो। यो म्याराथुन हो, छोटो कुदाइ होइन। तपाईं केवल दौडिरहनु भएको छैन, तर बाटोमा तातो हुँदै पनि गइरहनु भएको छ। सङ्कल्पले तपाईंलाई अस्वीकारको चोट, असफलताको पीडा र कठिनाइसँग सङ्घर्षको बावजुद पनि अगाडि बढ्न मद्दत गर्छ। जीवनले तपाईंलाई लडाउन खोज्दा तपाईं तलै बसेर हार मान्न चाहनुहुन्छ होला, तर सङ्कल्पले तपाईंलाई हार मान्न दिँदैन। साँचो सङ्कल्प चाहिँ तपाईं वास्तवमा के चाहनुहुन्छ भन्ने बुझाइबाट सुरु हुन्छ। जब तपाईंलाई थाहा हुन्छ कि तपाईं के चाहनुहुन्छ र जब तपाईं यसलाई देख्न सक्नुहुन्छ, तब तपाईं कडा परिश्रम गर्नुहुनेछ र यसलाई प्राप्त गर्न दृढ रहनुहुनेछ। साँचो सङ्कल्प मनको स्पष्टता, उद्देश्य, जोस, आशावाद, विश्वास, प्रेम, अपेक्षा र इमानदारीपूर्वक गरिएको जिद्दीद्वारा पनि प्रेरित हुन्छ। आफ्नो कारण जान्नु, हार मान्न अस्वीकार गर्नु, आलोचकहरूलाई बेवास्ता गर्नु, सम्भाव्यतालाई विश्वास गर्नु, तपाईले गर्ने कुरालाई माया गर्नु र दिनदिनै उपस्थित भएर लागिपर्ने जस्ता कार्यहरूले तपाईलाई आफ्नो दृष्टिकोणतर्फको बाटोमा राख्छन्। हामी प्रत्येकभित्र केही न केही यस्तो कुरो छ जसले योग्य महसुस गर्न र मूल्यवान व्यक्ति बन्न चाहन्छ। सत्य यो हो कि सबैले तपाईको दृष्टिकोण बाँडचुँड गर्दैनन् र तपाईको परियोजनामा विश्वास गर्दैनन्। तर सधैँ सम्झनुहोस् कि तपाईको वरपरको परिस्थिति र अरूको विचारले तपाईको सृजना गर्दैन, न त तपाईलाई परिभाषित गर्छ। जीवन कहिले बाहिरबाट सृजना गरिएको हुँदैन। तपाई जीवनलाई भित्रदेखि सृजना गर्नुहुन्छ। तपाई भित्र भएको सङ्कल्प र आत्माले तपाईले बाहिर अनुभव गर्ने जीवनको सृजना गर्नेछन्। यदि तपाईसँग दर्शन छ भने यसलाई जीवित राख्नुहोस्। आफ्नो उद्देश्य सम्झनुहोस्। हरेक दिन उपस्थित भई काम गर्नुहोस्। पूर्व अमेरिकी राष्ट्रपति जोन क्विन्सी एडम्सले भने, धैर्य र दृढताको जादुमय प्रभाव हुन्छ जसको अगाडि कठिनाइहरू गायब हुन्छन्। त्यसैले आफ्नो मार्गमा रही अगाडि बढिरहनुहोस् र तपाईं सफल बन्नुहुनेछ। दृढ सङ्कल्प गरी आफ्नो लक्ष्यतर्फ अगाडि बढिरहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।